नमस्कार। शक्ति पृथकीकरण र सन्तुलन र नियन्त्रणको सिद्धान्त। शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो, नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो, दुईटाको बारेमा म चाहिँ छोटकरीमा केही परीक्षालाई आवश्यक पर्ने कुराहरू चाहिँ भन्छु। शक्ति पृथकीकरण भनेको के हो भन्दाखेरि राज्य सञ्चालनका लागि तीनवटा अङ्गहरू हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यो तीनटा अङ्गको प्रमुख एकै समयमा एउटै व्यक्ति चाहिँ हुनु हुँदैन भन्ने सिद्धान्त चाहिँ यो चाहिँ संसारमा यो आएको हो। त्यस कारणले गर्दाखेरि प्रजातान्त्रिक शासन व्यवस्था, संविधान र कानुनको पालना हुने राज्यमा चाहिँ शक्तिको चाहिँ यो तीनटा अङ्गको शक्तिको चाहिँ पृथकीकरण गरिएको हुन्छ। एकै पटक राज्य सञ्चालनका लागि चाहिँ तीनटा अङ्गको लागि चाहिँ फरक फरक व्यक्तिहरू चाहिँ हुनुपर्छ। त्यसो भयो भने चाहिँ राज्य सञ्चालनको व्यवस्था, राज्य सञ्चालन चाहिँ निरङ्कुशतातिर जाँदैन, एउटा संविधान र कानुन सम्बद्ध हुन्छ भन्ने आउँछ। संवैधानिक सर्वोच्चता र कानुनको शासन भएको राष्ट्रमा चाहिँ शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन भन्ने चिज चाहिँ त्यो चाहिँ अटोमेटिक अनिवार्य आउँछ। त्यस कारणले गर्दाखेरि यो कानुनको शासन भएको राष्ट्रमा चाहिँ राज्यका तीनटा अङ्गहरू र त्यो तीनटा अङ्गको नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ एकै समयमा एउटा व्यक्ति चाहिँ हुँदैन। त्यो चाहिँ अलग अलग व्यक्तिले चाहिँ अलग अलग अङ्गको नेतृत्व गर्छन् भन्ने सिद्धान्तमा आधारित भएर यो शक्ति पृथकीकरण चाहिँ यसको चाहिँ विकास भएको हो। त्यस कारणले गर्दाखेरि यो जस्तो कार्यपालिकाको प्रमुख भएको मान्छे चाहिँ व्यवस्थापिकाको प्रमुख एकैपटक हुन सक्दैन, त्यसै गरेर न्यायपालिकाको प्रमुख हुन सक्दैन एकैपटक। त्यसै गर्दाखेरि यो चाहिँ संविधान र कानुनमा नै कार्यपालिकाले के गर्ने, न्यायपालिकाले के गर्ने, व्यवस्थापिकाले के, त्यसको नेतृत्वमा हुने व्यक्तिले चाहिँ के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ संविधान र कानुनमा चाहिँ लेखिएको हुन्छ। त्यहीभित्र रहेर चाहिँ अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि नेतृत्वमा बस्ने व्यक्तिहरू चाहिँ शक्तिको आफ्नो ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ। एकले चाहिँ अर्काको काममा चाहिँ बाधा चाहिँ गर्नु चाहिँ मिल्दैन। कार्यपालिकाले के गर्ने, व्यवस्थापिकाले के गर्ने र न्यायपालिकाले के गर्ने भन्ने कुरो चाहिँ प्रष्ट रूपमा संविधानमा र कानुनमा लेखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि एक अङ्गले गरेको काममा चाहिँ अर्को अङ्गले हस्तक्षेप, नियन्त्रण चाहिँ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि राज्यका तीनवटा अङ्गहरूको नेतृत्व एकैपटक एउटै व्यक्तिले गर्नुहुन्न भन्ने सिद्धान्तमा रहेर चाहिँ यो यसको विकास भएको हो। यदि एउटै व्यक्ति चाहिँ तीनटा अङ्गको प्रमुख एकैपटक भयो भने चाहिँ शासन सञ्चालन चाहिँ निरङ्कुशतातिर जान्छ, स्वेच्छाचारी हाबी हुन्छ, संविधान र कानुनको चाहिँ पालना हुँदैन। त्यस कारणले गर्दाखेरि संविधान र कानुनको पालना गर्नका लागि चाहिँ तीनवटा अङ्गको नेतृत्व चाहिँ एकैपटक एउटा व्यक्तिले गर्नु हुँदैन। अलग अलग अङ्गको नेतृत्व अलग अलग व्यक्तिले, फरक फरक व्यक्तिले गर्नुपर्दछ भन्ने सिद्धान्तमा रहेर चाहिँ यसको अवधारणा चाहिँ आएको हो। त्यस कारणले गर्दाखेरि नेपालको सन्दर्भमा भन्दाखेरि प्रधानमन्त्री भइरहेको मान्छे चाहिँ व्यवस्थापिकाको प्रमुख चाहिँ हुँदैन। त्यसै गरेर प्रधान न्यायाधीश हुन सक्दैन। प्रधान न्यायाधीश भएको मान्छे चाहिँ व्यवस्थापिकाको प्रमुख हुन सक्दैन, कार्यपालिकाको प्रमुख हुन सक्दैन। त्यसै गरेर व्यवस्थापिकाको प्रमुख सभामुख भएको मान्छे भइरहेको मान्छे चाहिँ यतातिर प्रधानमन्त्री हुन सक्दैन, यतातिर न्यायपालिकाको प्रमुख हुन सक्दैन। त्यस कारणले गर्दा अझ नेपालको संविधानमा त के गरिएको छ त भन्दाखेरि सर्वोच्च अदालतमा भएको न्यायाधीश अवकाश भइसके पछाडि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा बाहेक अन्य सेवाका लागि चाहिँ त्यो मान्य हुँदैन, त्यो अरू सेवाका लागि चाहिँ वञ्चित गरिएको अवस्था छ, व्यवस्था छ। त्यसो गर्दाखेरि शक्ति पृथकीकरण भनेको के हो भन्दाखेरि राज्य सञ्चालनका लागि तीनवटा अङ्गहरू हुन्छन्। त्यो तीनवटा अङ्गहरूको नेतृत्व चाहिँ एकैपटक एउटै व्यक्तिले गर्न मिल्दैन, फरक फरक व्यक्तिले फरक फरक निकाय अङ्गको नेतृत्व गर्नुपर्दछ भन्ने एउटा सिद्धान्तलाई चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। यो यसको मुख्य रूपमा यसलाई बुँदागत रूपमा भन्दाखेरि चाहिँ एकै व्यक्ति एकै समयमा तीनटा अङ्गको प्रमुख हुनु हुँदैन, एकले अर्काको काममा हस्तक्षेप गर्नु हुँदैन, नियन्त्रण गर्नु हुँदैन भन्ने एउटा सिद्धान्त नै शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि यो राज्य सञ्चालनको खास गरेर यो तीनटा अङ्गको क्षेत्र अधिकार, तीनटा अङ्गले गर्ने सीमाहरू चाहिँ संविधानमा कानुनले तोकिएको हुन्छ प्रष्ट रूपमा। त्यही तोकिएको कानुनको सीमाभित्र रहेर यी तीनटा अङ्गले चाहिँ काम गर्दछन्। जस्तो कार्यपालिकाले आफ्नो कार्यपालिका काम गर्छ, व्यवस्थापिकाले व्यवस्थापिका काम गर्छ र न्यायपालिकाले चाहिँ न्याय सम्बन्धी कामहरू गर्छ। त्यस कारणले गर्दाखेरि यो तीनवटा अङ्ग चाहिँ फरक फरक हो। यो तीनवटा अङ्गको नेतृत्व गर्ने मान्छे पनि फरक फरक हुनुपर्दछ भन्ने सिद्धान्तमा रहेर चाहिँ यसको विकास भएको हो। अब यो शक्ति पृथकीकरण सँगसँगै नियन्त्रण र सन्तुलनको सिद्धान्त चाहिँ अर्को आउँछ, हैन। राज्यका तीनटा अङ्गहरू हुन्छन्, यो तीनटा अङ्गहरूले गर्ने काम चाहिँ संविधानले छुट्याएको छ। त्यस कारणले गर्दाखेरि एउटाले गर्ने कामलाई अर्को अङ्गले चाहिँ नियन्त्रण गर्न चाहिँ मिल्दैन। भन्नुको मतलब कार्यपालिकाको काम भनेको जस्तो व्यवस्थापिकाको काम भनेको चाहिँ कानुन निर्माण गर्ने भयो है। त्यस पछाडि न्यायपालिकाको काम भनेको त्यो कानुनको व्याख्या गर्ने काम भयो र कार्यपालिकाको काम भनेको चाहिँ त्यो कानुनको कार्यान्वयन गर्ने काम भयो। त्यस कारणले गर्दाखेरि कानुनले जस्तो किसिमको अधिकार चाहिँ दिएको छ त्यो अधिकार अनुसार चाहिँ यिनीहरूले आफ्नो काम गर्छन्। जस्तो यो सन्तुलन भनेको चाहिँ बराबर गर्ने भनेको हो। जस्तो कार्यपालिकाले आफ्नो ढङ्गले काम गर्छ, व्यवस्थापिकाले आफ्नो ढङ्गले गर्छ, न्यायपालिकाले आफ्नो ढङ्गले काम गर्छ। यिनीहरू चाहिँ एक अर्कामा काम गर्नलाई चाहिँ सन्तुलन छन् भन्ने कुरा चाहिँ हो। किन भन्दाखेरि सन्तुलन कस्तो अवस्थामा हुन्छ भन्नुहुन्छ भने जस्तो कार्यपालिकाले कुनै काम गर्यो तर उसले गरेको काम चाहिँ संविधानभन्दा चाहिँ बाहिर गएर यदि गरेको रहेछ, संविधानभन्दा बाहिर गएर कुनै काम गरेको रहेछ भने त्यो कामलाई चाहिँ सही ढङ्गमा ल्याउने काम चाहिँ न्यायपालिकाले गर्छ। जस्तो केही समय अगाडि चाहिँ प्रहरी महानिरीक्षक नियुक्तिका विषयमा चाहिँ गम्भीर विवाद भयो। त्यो विवाद भइसकेपछि अदालतमा गयो। अदालतमा गइसके पछाडि अदालतले चाहिँ त्यसलाई हस्तक्षेप जस्तो गरेर, जस्तो कार्यपालिकाले चाहिँ कानुनभन्दा बाहिर गएर चाहिँ नियुक्ति गरेको थियो र त्यो कामलाई चाहिँ सन्तुलन गर्ने काम कसले गर्यो? सर्वोच्च अदालतले गर्यो। कार्यपालिका अथवा व्यवस्थापिकाले कुनै काम गर्यो, व्यवस्थापिकाले बनाएको कानुन मान्नुहोस्, संविधान भनेको मूल कानुन भयो, संविधानको नियन्त्रणभित्र रहेर चाहिँ कानुन बन्नु पर्ने थियो, तर के भयो, कानुन संविधानभन्दा बाहिर गएर बनाइयो र त्यस्तो खालको विवाद चाहिँ अदालतमा गयो भने त्यो खारेज गर्ने काम, त्यसलाई सच्याउने काम, सच्याउनु भन्ने आदेश र खारेज गर्ने अधिकार चाहिँ त्यो पनि अदालतले गर्छ। जस्तो एउटा त्यो पनि सन्तुलनको भयो। अर्को, अदालतको कुनै न्यायाधीशले न्याय निरूपण गर्दाखेरि गम्भीर विचलन भयो, हैन, एकदमै संविधान र कानुनभन्दा बाहिर गएर गयो, उसले चाहिँ न्यायाधीशले पालना गर्नुपर्ने आचार संहिता, न्यायाधीशले गर्नुपर्ने मर्यादा, न्यायाधीशले प्रयोग गर्नुपर्ने स्वविवेकहरू चाहिँ न्यायाधीशले चाहिँ बाहिर गएर गर्यो, आफूमा विचलन भएर कुनै निर्णय गर्यो भने उसको विरुद्धमा चाहिँ कार्यपालिकाले चाहिँ व्यवस्थापिकामा चाहिँ ऊ विरुद्ध महाअभियोग लाउन सक्ने भयो। महाअभियोग लायो भने त्यो न्यायाधीश के हुने भयो? यदि उसले गरेको काम चाहिँ, काममा उसले गरेको कार्य चाहिँ संविधान र कानुनभन्दा बाहिर गएर गरेको र व्यवस्थापिकाले जसरी उनीहरूलाई बर्खास्त गर्ने व्यवस्था गरेको छ त्यो अनुसारले उसलाई चाहिँ हटायो भने चाहिँ त्यहाँनिर पनि के हुने भयो? ब्यालेन्स हुने भयो।
एकले अर्काको काममा संविधान र कानुन अनुसार बाहिर गएर गरेको पाइयो भने त्यसलाई चाहिँ सन्तुलन गर्ने काम, एकले अर्काको कामलाई चेक गर्ने काम हैन। जस्तो कार्यकारी प्रमुख रहेको मान्छे प्रधानमन्त्री नियुक्ति व्यवस्थापिकाले गर्छ र व्यवस्थापिकाले के गर्छ त भन्दाखेरि यदि प्रधानमन्त्री चाहिँ ऊ विश्वासमा नरहेको अवस्थामा पायो भने व्यवस्थापिकाले चाहिँ चेक जाँच गर्ने अवस्था हुनसक्छ। जस्तो प्रधानमन्त्री चाहिँ यिनी बहुमतमा छैनन्, यिनी चाहिँ अल्पमतमा छन्, यिनले चाहिँ विश्वास लिन सक्दैनन् भन्ने खालको एउटा मत भएर चाहिँ व्यवस्थापिकामा चाहिँ उनी विरुद्ध चाहिँ मत विभाजन भएर उनी चाहिँ यदि अल्पमतमा पऱ्यो भने त के हुन्छन्, प्रधानमन्त्रीको पदबाट उनी चाहिँ हट्छन्। त्यसले गर्दाखेरि एकले अर्काको काममा चाहिँ हस्तक्षेप पनि नगर्ने र कानुन र संविधानको बर्खिलाप गरेर कुनै काम गर्यो भने चाहिँ त्यसलाई सन्तुलन राख्ने काम पनि यसले गर्दछ, अथवा नियन्त्रण गर्ने काम पनि गर्छ र सन्तुलन हुने काम पनि गर्छ। संविधान र कानुनले प्रष्ट अधिकार दिएको काममा चाहिँ हस्तक्षेप एकले अर्कालाई गर्ने भएन, तर संविधानले र कानुनले नै गर्न नदिएको काम व्यवस्थापिकाले गर्छ भने व्यवस्थापिकाले गरेको कामलाई चाहिँ न्यायपालिकाले पनि रोक्ने भयो, न्यायपालिकाले रोक्ने भयो र कार्यपालिकाले गडबड गर्यो भने न्यायपालिकाले पनि गडबड रोक्न सक्ने भयो र व्यवस्थापिकाले पनि रोक्न सक्छ। जस्तो व्यवस्थापिकाले कुनै गडबडी गर्यो भने त्यसलाई चाहिँ कार्यपालिकाले पनि रोक्न सक्ने भयो, त्यसलाई चाहिँ के गर्ने भयो, न्यायपालिकाले पनि रोक्ने। त्यसले गर्दाखेरि यो तिनवटा अङ्गको काम चाहिँ प्रष्ट रूपमा फरक फरक हो र एक अर्काले चाहिँ हस्तक्षेप गर्दैनन्। यदि संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले चाहिँ काम गरे भने यी तिनवटा अङ्गले एकले अर्कालाई चाहिँ के गर्छ, नियन्त्रण पनि गर्छ, सन्तुलन गर्छ, हैन, चेक गर्छ, चेक जाँच गर्छ र सन्तुलन गर्छ भन्ने सिद्धान्त पनि छ। यतातिर शक्तिको पृथकीकरण, शक्तिलाई अलग अलग पनि दिने भयो, तिमीलाई संविधान र कानुन यस्तो अधिकार दिएको छ, तिमीले यो काम गर भनेर शक्तिको पृथकी पनि गर्ने भयो। सँगसँगै के गर्ने भयो, त्योभन्दा बाहिर गएर यदि गरेको पाइयो भने चाहिँ यसलाई चाहिँ सन्तुलन पनि गर्ने भयो र नियन्त्रण पनि गर्ने भयो। जस्तो न्यायपालिका इतिहासमा चाहिँ सुशीला कार्कीमाथि चाहिँ के भयो त भन्दाखेरि उनले चाहिँ गडबडी गरिन् भनेर चाहिँ उनी विरुद्ध चाहिँ महाअभियोगको प्रस्ताव दर्ता भयो। दर्ता हुन बित्तिकै उनी के भइन्, निलम्बन भइन्, उनले काम गर्न पाइनन्। भने पछाडि न्यायपालिकाको नेतृत्व गर्ने मान्छेले गडबड गर्यो भने त्यसलाई चाहिँ सन्तुलन गर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम चाहिँ कसले गर्ने भयो, व्यवस्थापिका र कार्यपालिकाले गर्ने भयो है। र सरकारले गरेका कुनै कामहरू संविधान र कानुन विपरीत गएर गरेका रहेछन् भने त्यो कामलाई चेक जाँच गर्ने, त्यो कामलाई सन्तुलन गर्ने काम चाहिँ फेरि न्यायपालिकाले पनि गर्न सक्ने भयो। जस्तो कुनै काम चाहिँ कुनै काम चाहिँ जस्तो कार्यपालिकाले गरेका कुनै कामहरू विकास निर्माणका कामहरूमा एकदमै विचलन भएको, राम्रो नभएको, भ्रष्टाचार भएको उजुरी पऱ्यो भने चाहिँ संसदका समितिहरू हुन्छन्, विषयगत समिति। त्यो विषयगत समितिले पनि सम्बन्धित मन्त्रीहरूलाई पनि बोलाएर चाहिँ चेक जाँच गर्न सक्ने भयो। तिमीले चाहिँ निर्माणका कामहरू चाहिँ राम्रोसँग कमसलहरू प्रयोग गरेका रहेछौ, तिमीले चाहिँ एकदमै बलिया चिजहरू, गुणस्तरका कामहरू गर भनेर निर्देशन पनि दिन सक्ने भयो। भन्दाखेरि यो तिनवटा अङ्गको काम फरक फरक छ र यो तिनवटा अङ्गले एक अर्काको कामलाई हस्तक्षेप गर्दैनन् संविधान र कानुन सम्मत गरेको अवस्थामा। तर संविधान र कानुनभन्दा बाहिर गएर कुन एकले अर्काको एउटा अङ्गले गरेको कामलाई चाहिँ अर्को अङ्गले चाहिँ सन्तुलन गर्ने काम गर्छ, नियन्त्रण गर्ने काम पनि गर्छन्। त्यस कारणले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि संविधान र कानुन सम्मत भएको अवस्थामा चाहिँ नियन्त्रण गर्दैनन्, ब्यालेन्स गर्दैनन्, सन्तुलन गर्दैन। तर संविधान र कानुनभन्दा बाहिर गएर एकले अर्को अङ्गको एकले एक अङ्गले गरेको अवस्थामा उजुरी पर्यो भने, निवेदन पर्यो भने चाहिँ त्यसमा चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ सन्तुलनमा ल्याउने, नियन्त्रणमा राख्ने, कानुन सम्मत ढङ्गले अगाडि बढ्ने काम चाहिँ गर्दछन्। भनाइको मतलब संविधान र कानुन राज भएको देशमा चाहिँ यो शक्ति पृथकीकरण र सन्तुलन र नियन्त्रणको एउटा चाहिँ काम हुन्छ, त्यसको सिद्धान्तको चाहिँ पालना हुन्छ। र अब संविधान र कानुनी शासन नभएको देशमा त यसको कुरा आउने नै भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा अङ्गसँग अर्को अङ्गसँग चाहिँ अन्तर सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि हामीहरूले मुख्य रूपमा बुझ्ने भनेको के हो भन्दाखेरि कानुन र संविधान भन्ने कुरा चाहिँ बिर्सनु भएन है। त्यस कारणले गर्दाखेरि कानुन बनाउने चाहिँ कानुन बनाउने, कानुनको व्याख्या गर्नेले चाहिँ कानुनको व्याख्या गर्ने र कानुनको पालना गर्ने अङ्गले चाहिँ कानुनको पालना चाहिँ गर्नुपर्छ। यदि नगरेको अवस्थामा चाहिँ तिमीले कानुन पालना गर है भनेर भन्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि एक अर्कामा सन्तुलन र एक अर्कामा नियन्त्रण हुने काम पनि गर्छ र एक अर्कामा नियन्त्रण नहुने काम पनि गर्छ। हस्तक्षेप हुँदैन पनि र हस्तक्षेप गर्छ पनि भन्ने कुराहरू चाहिँ यो बुझ्नु पर्यो। संविधान र कानुन र सम्बन्ध अगाडि बढेको अवस्थामा चाहिँ हस्तक्षेप गर्दैन, नियन्त्रण गर्दैन, ब्यालेन्स गर्नु परेन। तर त्योभन्दा बाहिर गएर गरियो भने चाहिँ कामहरू चाहिँ सन्तुलन ढङ्गले संविधानले दिएको अधिकारभित्र रहेर चाहिँ सन्तुलित ढङ्गले चाहिँ काम गर्नुपर्छ र यदि तलमाथि भएको अवस्थामा चाहिँ एकले अर्कालाई चाहिँ नियन्त्रण गर्ने काम पनि गर्दछ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। त्यो कुराहरू यहाँहरूलाई मैले चाहिँ भने शक्तिको पृथकी गर्ने र सन्तुलन सँगसँगै नियन्त्रण गर्ने भित्र चाहिँ आज यहाँहरूलाई मैले चाहिँ केही कुराहरू भने। केही कुराहरू कन्फ्युज भयो, यसमा केही कुराहरू नबुझेको अवस्था भयो भने चाहिँ मलाई भन्नुहोला, म फेरि प्रश्न पार्ने प्रयास चाहिँ गर्नेछु। धन्यवाद।